हेलो सबैजनालाई नमस्ते, म सजिना राई। अहिले हामी यो नुवाकोट जाने यो गेटैमा आइपुगेको छौँ। यो तारकेश्वर नगरपालिका चाहिँ सकिएर यहाँदेखि यता चाहिँ नुवाकोट पर्दो रहेछ है। अनि अहिले हामी चाहिँ यो ठाउँमा आएछौँ। अनि यता यो होटेलमा चाहिँ हामी आज यहाँनिर हामी बसेर यसो गेट टुगेदर गर्दैछौँ। हाम्रो नानाहरू आउनु भएको छ, नानाहरूलाई बोलाएको छौँ। अनि के अरे एउटा कुरा म तपाईँलाई देखाउँछु है त, यहाँ देखाउनु त।
ए ल भन्नु त।
म आज तपाईँहरूलाई यो देखाउँछु है।
हजुर के?
अहिले गर्मी गर्मी भयो कि, अनि यो मेरो कपाल हेर्नु यहाँ, यो कपाल चाहिँ नि
ए कपाल रिभिल गर्ने हो?
भोगिन्द्र चाम्लिङले काटिदिनु भएको है।
खतरा बबाल काट्दै।
यहाँ हेर्नु, यो कपाल
कला त मसँग अनेक कलाहरू छ के, मैले देखाउनु नदेखाएको मात्रै हो।
यस्तो कला चाहिँ कसैको नहोस् भगवान्, यस्तो कला। यहाँ हेर्नु, यो कपाल मैले यतिको बनाइदिनु भनेको थिएँ होइन।
यस्तो दामी काटिदिएको छु कि आमा, ए उता उता फर्किनु त, अनि यस्तो दामी काटिदिएको छु।
अनि यहाँ हेर्नु, यो के हो यो?
ल काहीँ यो काहीँ कुनै पार्लरमा कतै उसमा पनि जानु परेन, ठ्याक्कै घरैमा बुढोको सुविधा यस्तो छ है।
अनि म चाहिँ गर्मीमा भए पनि टोपी लगाएकै छु, यो टोपी यस्तो छ। यो चाहिँ मैले देखाएँ होइन। अब तपाईँहरूलाई म यो स्टार पिस यो यहाँनिर हामी गेट टुगेदर गर्ने भनेर चाहिँ हाम्रो नानाहरू पनि आउँदै हुनुहुन्छ। कता आउनुभयो थाहा भएन, को अर्को बाटो जानुभयो कि हो। अनि यो होटेलमा होटल स्टोन प्यालेस भनेर छ। अनि यहाँदेखि माथि यो ठाउँमा चाहिँ हामी ट्राउट फिसहरू पाइन्छ। अनि त्यो ट्राउट फिस चाहिँ एकदम मिठो हुन्छ अरे भन्छन् होइन, मिठो हुन्छ। पोहोर पनि हामी यही ठाउँमा यही होटेलमा आएको थियौँ, ककनी जाँदाखेरि यहाँ आएर खाएको थियौँ, माछा मिठो हुन्छ। अनि नानाहरूसँग खाने भनेर चाहिँ अहिले पनि आएछौँ। यो ठाउँ चाहिँ कहाँनिर पर्छ भने तारकेश्वर नगरपालिका सकिएर यो नुवाकोट जाने गेट नुवाकोटमा पर्छ। अनि यहाँनिर माछा चाहिँ कस्तो छ भने म तपाईँहरूलाई देखाउँछु है त। यो खोला माथिबाट आएको खोला होइन, यो पानीमा चाहिँ उहाँहरूले माथि पाल्नु भएको छ। अनि आफैले मारेर आफैले फिसिङ गरेर आफ्नो इच्छाले खान पाइन्छ। अनि यो होटेलमा छिर्छु, तपाईँहरूलाई देखाउँछु है। यहाँबाट हाम्रो बाइक उता राखेको छ। नानाहरू कहाँ आइपुग्नु भयो, भोगिन्द्र चामलिङले ऊ गरिराख्नु भएको छ। म चाहिँ यो समयमा सुरुरो भिडियो बनाइहाल्छु भनेर अनि यहाँबाट भिडियो बनाउँदैछु ल, केही हुँदैन होला नि होइन। हाम्रो टोली आउँदै हुनुहुन्छ कि, अनि म चाहिँ भिडियो बनाइहाल्नु पर्यो भनेर के। उही छ चार पाँचजना छौँ, दुईजना आइसक्यो ट्याक्सीमा, तिन चारजना छ सातजना हुन्छ होला। ल यहाँबाट भिडियो खिच्छु ल उता त्यो माछाको पोहोर पनि आएको थियौँ क्या हामी, पोहोर पनि आएको थियौँ क्या। यहाँ हेर्नु है त, यो पानी खोलामा बगेको पानी चाहिँ खोलामा त्यस्तो बनाउनु भएको छ। ल हामी पोहोर आएको थियौँ है, यहीँ पोहोरको भिडियो किन होला। ए माछा त छैन त यहाँनिर। यसरी खोलाको पानी चाहिँ जम्मा गरेर उफ्रिँदैछ माछा त। त्यो भित्र रहेछ, कति छ माछा त, पक्नै छ। ल यो भित्र माछा उफ्रिँदैछ, खै देखिँदैन है। यहाँबाट जुम गर्छु है त म, सल्ल न छ हौ। खै त चिनिएन त माछा त। यहाँ चाहिँ के अरे यो खोलाको पानी यसरी जम्मा गरेर चाहिँ यहाँनिर थिचिरहेको छ हौ। यहीँको खोलाको पानी जम्मा गरेर चाहिँ माछाहरू यसरी छैन रहेछ त माछै उत्पादन गरेर रिङबाटै चल हौ यो भएको। यो अनि उता उता के रहेछ यहाँनिर माछा माछा यसरी चाहिँ माछा यो ट्राउट फिस यसरी बनाउनु भएको छ। अनि यो पानी यसरी स्टोर गरेर सधैँभरि बगिरहने पानी यसरी गर्नु भएको छ। खै माछै भएन है, मजाले देखिएन। यहाँ हेर्नु माछा, माछा आमामा कति धेरै रहेछ। यो माछा ल ल यसरी चाहिँ पाल्नु भएको छ। यो माछा चाहिँ आज हामी खान आएको भन्नु पर्यो। ल यसरी माछाहरू यस्तो छ। अनि तपाईँहरूलाई होटल पनि घुमाउँछु है त। अनि यो ठाउँमा चाहिँ यसरी यहाँ पनि सजाउनु भएको छ यो होटल। यहाँबाट माथि जाउँ। यो भित्तैमा चाहिँ यस्तो संरचना बनाएर चाहिँ बनाउनु भएको छ। यहाँबाट उता पनि यहाँनिर बस्ने ठाउँ। यहाँ हामी पोहोर बेलुका बेलुकाखेरि बसेका थियौँ, यहाँनिर बसेका थियौँ। यहाँ ऊ त्यहाँ पर पनि रहेछ बस्ने ठाउँ। नानाहरू पनि आउँदै हुनुहुन्छ अरे। फुलहरू यसरी सजाइराख्नु भएको छ। म माथि जान्छु है त ऊतिर। यहाँ त यस्तो बनाउनु भएको छ, पहिला त थिएन। यहाँ यस्तो यहाँ त लडेछ यसरी। यहाँनिर हामी पिङ पनि खेलेका थियौँ। रोसमा बहिनीलाई हामी, रोसमा बहिनी अथवा दिदी जो भए पनि हामी सम्झिरहेछौँ। मैले चाहिँ एकदम सम्झिरहेको छु। यहाँभन्दा माथि पनि बस्ने ठाउँ यसरी बनाउनु भएको रहेछ है। हुन्छ घुम्नु पऱ्यो योपालि चाहिँ। यहाँ पिङ खेलेको थियौँ हामी। ल यहाँनिर यस्तो बस्ने ठाउँ, धमाधम बस्ने ठाउँ त दामी बनाइराख्नु भएको रहेछ। ऊ त्यहाँ यस्तै छ। यहाँनिर तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ है त। यहाँ बस्ने ठाउँ। ओहो झनै लडे यहाँनिर। यहाँ पनि दामी बस्ने ठाउँ रहेछ हौ। ए वाह, मेनुहरू पनि यहीँ राखेको रहेछ, पोलेको अरे। र मेनुहरू पनि रहेछ। र मैले सरसरी तपाईँहरूलाई देखाएँ, तपाईँहरूलाई सजिलो होस् भनेर। ए ल, अनि यहाँ म चाहिँ माथि आइपुगेँ। भगेन्द्र चाम्रे उता हुनुहुन्छ। यहाँ बस्ने यस्तो अझै माथि जान्छु है त म। माथि कस्तो रहेछ ल। भित्रै अलि माथि, अझै माथि चढ्दैछु म चाहिँ।
यहाँसम्म रहेछ यो, यहाँ यो होटेल यस्तै रहेछ। तपाईँहरू आउन सक्नुहुन्छ अनि इन्जोय गर्न सक्नुहुन्छ। अनि साथीभाइहरू मिलेर अनि यसरी आएर कहिलेकाहीँ खाना पनि कहिलेकाहीँ रमाइलो गर्नु एकदम जिन्दगीको अविस्मरणीय क्षण रहन सक्छ। अनि भोगिन्द्र चामलिङ आउँदा चाहिँ हामी सधैँ यसरी घुमेर डुलेरै के अरे उहाँको छुट्टी सकिन्छ। उहाँ आउँदा चाहिँ एकदम रमाइलो हुन्छ है। अनि उहाँ जानु भएपछि चाहिँ यस्तो नि केही समय चाहिँ मलाई एकदम कस्तो हुन्छ क्या, एक्लो फिल हुन्छ। उहाँले यति बानी पार्नुहुन्छ कि खानु डुल्नु सब गरिन्छ। अनि आउनुभयो कि भएन हौ, त्यही बानी पार्नुहुन्छ, यस्तै छ। ल आजको अहिलेको भिडियोलाई चाहिँ यति नै, बाई बाई। अर्को भिडियोमा भेटौँला है त।